जिन्दगीको अर्को रिस्क लिइरहेको छु। मलाई थाहा छ आज म कुन रिपोर्टिङ गरिरहेको छु र मसँग के हुन सक्छ, यसका लागि म तयारी अवस्थामा छु।
पत्रकार दिवाकर साह, उहाँले मधेस क्षेत्रमा भ्रष्टाचारबारे लेख्दाखेरि आक्रमण झेल्नु परेको दुखद घटना छ। लेखको शीर्षक नै छ दिवाकर साह निडर पत्रकारितामाथिको आक्रमण। अब मैले पनि हेरेँ त्यो लेख, निकै मार्मिक छ।
त्यो घटना आफैमा खै सुन्दा पनि डर लाग्ने खालको। स्रोतले के भन्छ भने ज्येष्ठ 3 गते महोत्तरीमा रिपोर्टिङ नै गर्दै हुनुहुन्थ्यो उहाँ।
त्यही क्रममा।
हो, त्यही रिपोर्टिङकै क्रममा उहाँमाथि शारीरिक हमला भयो। अनि झन अचम्म लाग्दो कुरा के छ भने यो सबै प्रहरीकै अगाडि भयो रे।
ए हो र, प्रहरीकै उपस्थितिमा?
हो, उहाँको क्यामेरा खोस्ने प्रयास गरे, कुटपिट गरे अनि रिपोर्टिङ तुरुन्त बन्द गर भनेर धम्की पनि दिए। यो त मतलब सामान्य झगडा जस्तो लागेन मलाई त। यो त सिधै सत्य बोल्ने आवाजै बन्द गर्न खोजेको जस्तो देखियो, होइन र?
एकदमै, त्यो नियत नै त्यस्तै देखिन्छ। अनि यहाँ बुझ्नुपर्ने अर्को कुरा के छ भने यो आक्रमण किन भयो त, खास कारण के थियो?
हो, त्यो महत्त्वपूर्ण प्रश्न हो।
यो कुनै व्यक्तिगत रिसिभी थिएन। लेखले नै प्रश्न पार्छ कि साजीले पछिल्लो समय मधेसका विभिन्न जिल्लाहरूमा त्यो सरकारी बजेट कसरी दुरुपयोग भइरहेको छ भन्ने कुरा लगातार खोतलिरहनु भएको थियो।
ए, सरकारी बजेटको दुरुपयोग।
हो, विशेष गरी त्यो पूर्वाधार बनाउने कुरामा, जस्तै सडक, स्कुल, पुल यस्ता आयोजनाहरूमा।
कस्ता खालका अनियमितता उहाँले बाहिर ल्याउँदै हुनुहुन्थ्यो? केही उदाहरणहरू छन् कि लेखमा?
छन् नि, लेखमा केही ठोस उदाहरणहरू नै दिएको छ। जस्तै मध्यरातमा हतार हतार काम गरे जस्तो देखाउने अनि पैसा चाहिँ पुरै लिने।
ए।
अनि कतिपय ठाउँमा त कामै सुरु नभइकन ठेकेदारले पैसा बुझिसकेका घटनाहरू। अनि अर्को त्यो फिल्डमै नगइकन, मतलब ठाउँमै नपुगी निरीक्षण रिपोर्ट बनाइदिने, सब ठिक छ भनेर।
ओहो, त्यो त डरलाग्दो रहेछ त।
हो नि, यो सानोतिनो गल्ती होइन, यो त सङ्गठित रूपमै मतलब सरकारी पैसाको दोहन भयो। साजीले चाहिँ यस्तै कुराहरू प्रमाणसहित बाहिर ल्याउँदै हुनुहुन्थ्यो।
अनि?
त्यसैले गर्दा।
हो, त्यसैले गर्दा नै स्वार्थ भएका मान्छेहरू सायद उहाँसँग रिसाए। त्यसैले यो आक्रमण उहाँको पत्रकारिता नै रोक्न गरिएको एउटा योजनाबद्ध प्रयास थियो भन्ने कुरामा दम देखिन्छ।
सार्वजनिक पैसाको यस्तो दुरुपयोगबारे लेख्दा ज्यानकै जोखिम मोल्नुपर्ने अवस्था। खै यो घटना बाहिर आएपछि पत्रकारिता क्षेत्र अनि अरूतिरबाट कस्तो प्रतिक्रिया आयो त? केही भयो कि? भयो। लेखमा उल्लेख गरे अनुसार यो घटनाले राम्रै तरङ्ग ल्यायो। नेपाल पत्रकार महासंघका विभिन्न शाखाहरू अनि मानवाधिकार आयोग, थुप्रै नागरिक समाजका अगुवाहरूले पनि यसलाई अभिव्यक्ति स्वतन्त्रता र स्वतन्त्र पत्रकारितामाथिको सिधा हमला भनेर कडा शब्दमा विरोध गरे।
विरोध मात्रै कि अरू केही माग पनि राखे?
माग पनि राखेका छन्। दोषीलाई कारवाही हुनुपर्यो अनि पत्रकारको सुरक्षाको ग्यारेन्टी हुनुपर्यो भन्ने मागहरू उठे। सामाजिक सञ्जालमा पनि #JusticeForDiwakar भनेर ह्यासट्याग चलेको थियो।
ए, ह्यासट्याग नै चल्यो।
यो त्यसले के देखायो भने आम मानिसमा पनि यो विषयप्रति चासो र अलिकति आक्रोश पनि रहेछ। यो घटनालाई एउटा व्यक्तिमाथिको आक्रमण मात्रै नभएर समग्र प्रेस स्वतन्त्रतामाथिको खतराकै रूपमा लिइयो।
तर यस्तो डरलाग्दो आक्रमणपछि के दिवाकर साह आफै चाहिँ हच्किनु भयो त? उहाँको मनोबल कस्तो रह्यो भन्ने बारे लेखले के भन्छ कि?
यो चाहिँ साँच्चै प्रेरणा दिने खालको कुरा छ। लेखमा दिवाकर शाहकै भनाइ राखिएको छ र त्यो निकै शक्तिशाली छ।
के भन्नुभएको छ उहाँले?
उहाँले भन्नुभएको छ, यदि म डराएँ भने भ्रष्टहरू जित्नेछन्। म जनताको पक्षमा कलम चलाउन छाड्दिन।
वाउ।
यो भनाइले उहाँको साहस मात्र देखाउँदैन, मलाई लाग्छ यसले नेपालमा कति धेरै जोखिम र दबावका बीचमा पनि खासै सुरक्षा वा सुविधा नभए पनि सत्यको लागि, जनताको लागि लागिरहने धेरै पत्रकारहरूको आवाज बोल्छ। उहाँहरू नै त हुन् लोकतन्त्रका असली पहरेदार।
साँच्चै उहाँको हिम्मतलाई सलाम। त्यसो भए यो सबै घटनाक्रम, यसका पाटाहरूलाई जोडेर हेर्दा यसले हामीलाई के सोच्न लगाउँछ त? यसको अलिक गहिरो अर्थ के हुन सक्छ?
मेरो विचारमा लेखले दिवाकर शाहमाथिको आक्रमणलाई एउटा प्रतीक जस्तो बनाएर देखाएको छ। यो खालि एउटा पत्रकारमाथिको कुटपिट मात्रै होइन।
होइन।
यो त भ्रष्टाचार, अनियमितता विरुद्ध उठ्ने हरेक आवाजमाथिको, हरेक प्रश्नमाथिको हमला हो। यो स्वतन्त्र प्रेस, सूचनाको हकमाथिको चुनौती हो।
साह जस्ता पत्रकारहरू जो यति धेरै खतरा मोलेर नागरिकलाई सूचना दिने आफ्नो कर्तव्य पूरा गरिरहनु भएको छ, उहाँहरूको सुरक्षा र सम्मानको ग्यारेन्टी गर्नु राज्य र समाज दुवैको जिम्मा हो भन्ने सन्देश यसले दिएको छ।
अनि तपाईँले अघि भन्नुभए जस्तै प्रहरीकै अगाडि यस्तो हुनुले त त्यो जवाफदेहिताको प्रणालीमाथि नै प्रश्न उठ्यो नि, होइन र?
निश्चित रूपमा एकदमै गम्भीर प्रश्न हो यो। यो लेखले एउटा आधारभूत प्रश्न नै खडा गरिदिएको छ जस्तो लाग्छ मलाई। जब जनताको पैसा कसरी खर्च भइरहेछ भनेर खोतल्ने पत्रकारमाथि राज्यकै सुरक्षा दिने निकायको अगाडि यसरी हातपात हुन्छ, तब कानूनको शासन कहाँ गयो? जवाफदेहिता खोइ, पारदर्शिता के हो भनेर प्रश्न उठ्दैन र?
उठ्छ, उठ्छ।
यसले सत्य बाहिर ल्याउने पत्रकारिताको भूमिकालाई कति खुम्च्याउँदैछ? विशेष गरी त्यो जनताको करबाट चल्ने विकासका योजनाहरूमा भइरहेको गडबडीबारे प्रश्न सोध्ने वातावरणै कमजोर बन्दै गएको त होइन? यो हामी सबैले निकै गम्भीर भएर सोच्नुपर्ने बेला भएको छ। यस्ता घटना फेरि नदोहोरिउन् भन्न के गर्न सकिन्छ र कसरी खोज पत्रकारितालाई अलि सुरक्षित, अलि सम्मानित बनाउन सकिन्छ भन्ने बारे एउटा फराकिलो छलफल जरुरी देख्छु म त।